सुझाव दिइराख्नु भएको छ। सबैजनाप्रति फेरि पनि एकदम आभारी छु भन्न चाहन्छु। यति सानो डोको भर्न नि कस्तो टाइम लाग्यो। साथीहरू नमस्ते, सबैजनालाई नमस्ते अनि welcome back to my YouTube channel. साथीहरू वनस्पति खाँदै गर्दै हिँड्ने भनेको तर खाएको छैन है साथीहरू। अनि के छ, सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि एकदमै आरामै छु साथीहरू। ल यहाँ त हिलो पो रहेछ। अनि आज पनि म यहाँ पर के भन्छ अरे सेती चौर पो भन्दै थियो, सेती चौरमा जाँदैछु खर ढलाउनको लागि। अनि अर्को अघिल्लो भिडियोमा नि हेर्नुभयो होला साथीहरूले खर ढलाएको भिडियो होइन। अनि एकदमै घाम घाम लागिरहेछ के अहिले त। अनि हाम्रो गाउँघरतिर अनि खर ढलाएर राख्ने एकदम राम्रो हुन्छ हिउँदको लागि, सिरुम्ली हुन्छ कि एकदम। अनि त्यही भएर साथीहरूसँग हेरिरहेका छौँ होइन। तपाईँहरूलाई अघिल्लो भिडियो कस्तो लाग्यो होइन साथीहरू? अनि एकदमै सबैजनाप्रति एकदमै आभारी छु साथीहरू। मेरो भ्लगहरू हेरेर सबैजनाले प्रतिक्रिया दिनुभएको छ। मेरो भ्लगमा कमेन्टहरू नछोडे पनि मेरो पर्सनल्ली इनबक्स मेरो म्यासेजहरू इनबक्समा म्यासेजहरू छोडेर सल्लाह सुझाव सबैले मेरो शुभचिन्तकहरूले दिइराख्नु भएको छ। अनि कसैले फोन मार्फत अनि कसैले प्रत्यक्ष भेटेर एकदमै सल्लाह सुझाव दिइराख्नु भएको छ। सबैजनाप्रति फेरि पनि एकदम आभारी छु भन्न चाहन्छु साथीहरू। अनि आज पनि हामी जाँदैछौँ भनिसकेँ मैले। अनि त्यहाँ गएर अनि हजुरहरूलाई देखाउने छु। आज हामी एकदम चौरमा हो क्या काट्ने, 14जना केटालाई थाम्छ भन्दै थिए त्यहाँ सिस्टरले। जाँदैछ है साथीहरू। अनि त्यहाँ गएपछि जोडिनेछु ल म साथीहरू, हेर्दै गर्नुहोस् है त।
आज त म नि आएको छु।
यहाँ फेरि म नि आएको छु रे ऊ छोरोले फेरि भन्दै थियो, मैले फेरि क्यामेरा ब्याक गरिदिएँ। ल हिँड छिटो, आइसकेछन् क्या साथीहरू त। ल हिँड त।
काम गर्ने होइन, हामी काम होइन, हामी
ए लाइनरीका निसाको हाँसी।
अहिले ऊ त्यो काट्यो भने बाँध्नु लानु पर्छ यहाँ माथि। अहिले जग्गो हराउला।
मेरो छ क्या भयो
अहिले गाउँ साउ ल्याउनु, गाउँ साउ दियो।
वा त खर त लामा आयो, खाएको पेटमा लगाइजहरू। उस ठेस ठेस गर्ने खान् सबैजना। आमामा साथीहरू लामा आछ है खर भर्खर, अघि छोटा छोटा थियो। ल मेरो छोरा काट्टो उहाँ माथि गएको मेरो छोरा फेरि काटेर देखाइन विशाल अङ्कलसित जा काट्ने रे।
भोलि अब हेर्दै
ल उता फेरि घरबेटी जाने ल घर।
जाने हो,
ल हामी गाईचहरू खाएर अब कस्यामै उता।
बाँधेर जाने हो। अब भरे घाँस काट्ने होला।
ल हजुरहरूलाई पनि यस्तै गर्न मन लाग्यो होला है। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, स्वदेश विदेश रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यस्तो खरहरू काट्नु भएको थियो कि थिएन हजुरहरूले?
80 कति बेपियाको
ल
त्यो चाहिने कहाँ लगाएको भइसक्यो।
लु मेरो छोरा त यहाँ आइपुग्यो फेरि। यहाँ
चाहिने लगो भैँसी टोपी लगो तपाईँ ल्याउन फेरि घुमी घुमी आएछ त उसो भए त।
लैन भरेमा दुईटा त्यहाँ फेरि हाम्रा भइसकिएको।
अनि हत्तो के हो त?
माइला माइला लाहाउ गई, माइला माइला लाहान करे खै के झगडा गरे खान के आयो दुईटा माइला। अब माइला निकाल्ने अरे, माइला लोप हुन लाग्यो भन्छन् है साथीहरू।
ल मुला म्याडम दुईटा बे गरेर भएन, एउटा माइला त निकाल्छु नि।
माइलाको दोप धान्ने अरे
माइला त चाहियो का।
दुईटा माइलाका साथीहरू यहाँ।
जान्छ दुईटा माइला।
भलबाट म के भन्न चाहन्छु भन्दा माइला जन्माएपछि 5 लाख
अँ
बलक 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 बलक।
हो र।
होइन भने हामी लोभ पनि थाल्यौँ।
अँ
त्यो सरकारले बुझेको छैन कि हामी पनि माइट गर्न आउने हो भनेर
जेनजीहरू भन
होइन, हामी माइला माग्छ।
ल। माइला माइला ग्रुपको माग छ।
त्यही भएर म्याडमले नि एउटामा अट्किने माइला निकाल्न पर्यो।
आमामा घाम मैले त माइली निकालेको छु क्या दुईटा छोरीसित।
छोरा कान्छी भए
के भूमिका म्याडमले माइला छोरा भन्न कहिले पाउनुहुन्छ?
हो जाँगर छैन हरा हो।
त्यो त माइला छोरी कहिले भन्नुहुन्छ? जनता जान्न चाहन्छन्।
ल म त अफ
हामी भन्सारलाई अर्को बिहे गर्न अनुरोध गर्छौँ।
त्यहाँ कहाँ दुईटा बिहा गरेँ म मेरो छोराछोरी गर्नै दिन्नु नि। मैले गर्नै दिन्नु नि, सुरुमा त गर्ने हो, कहाँ मेरो छोरालाई गर्ने हो त नि।
कि त जेठा माइला साइला नाम राख्नु पर्यो, होइन भने जन्माउनु पर्यो भन्नु पर्यो नि।
ल दियो भन, म त छु ल यहाँ मलाई घात ला यति यति मेला छोरी मेरो थियो अरे हो। उहाँ तलबाट सर काट्दै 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 यत्रो, अनि यता यत्रो काट्यो, अनि साथीले नै काट्दै हुनुहुन्छ, त्यति सक्ने रे। अनि म फेरि जानु लाग्यो, पखला सोर्नु पर्ला भनेर राँगे ल्याएको छु, त्यही भएर। ल साथीहरू आज चाहिँ यस्तो रह्यो हाम्रो खर काट्ने कार्यक्रम। म चाहिँ पखला सोर्नु जान्छु म माथि, बाबु र अनि नानी अहिले आउने रे। ल बाई बाई गइयो है, सुन्दैनन् बाई बाई भनेको आफ्नो आफ्नो आतुरी छ। ल आइजाऊ काटेर। ल साथीहरू यहाँ हो हाम्रो घर काटेको, फर्के सबैजना। यत्रो काट्ने रहेछ। ल माइला बाई बाई। धान मुनिया जस्तो देखिएछ, धान मुनिया जस्तो। ल साथीहरू यही हो हामीले काटेको। यता माथि धोको छ, म फेरि यता गएर जानुपर्छ साथीहरू। पखला सोरेर म कतिखेर होला आज मलाई भ्याउनुले खाने भयो कि बाघले खान्छ र। ए यता पाइन्छ, यताबाट गएर तकालबाट निस्किनु। ए बाबा यता गएर माया मान्न नसकेर हेरेको हेरेको गर्नु मन लाग्यो तिमीहरूलाई। यत्रो काट्या रहेछौँ, फेरि देखाउनु मन लाग्यो क्या साथीहरू। यति धान काट्न पाए त कति खानु हुन्थ्यो होला साथीहरू। साथीहरू म आएँ यता यो रोडबाट हाम्रो घर जाने, उता बेलासपुर गाउँ हाम्रो स्कुल होइन। म चाहिँ यो समूहमा आएँ। ल हाम्रो यसलाई थकाली समूह भन्छ है। यस्तो छ दुबोहरू, यहाँ पिकनिक खाने रमाइलो गर्ने गर्छौँ हामी बेला बेलामा। यहाँ समूहमा आएको छु म। अब माथितिर गएर उहाँ रोड बाटो माथि आउँदै जाने भनेको सास पर्ला हो। पर्सुलाई के सोरेर लाने हो त मैले साथीहरू। यता जाने होला कि यता जानुपर्छ कि यता जान्तातिर काराभान उठाउनु पर्ला, पन्जा छ खै। अन्त साथीहरू सास परेर बत्ती बलिसक्यो। म अझ जङ्गलमै छु। कस्तो अँधेरो भएको यतातिर त हेर्नु न। अनि म त छिटो छिटो गरेर निस्केको, बाहिर निस्केपछि त फेरि अलि उज्यालो भएको क्या साथीहरू। कस्तो झाम्ता रहेछ, अनि झाम्तामा गाह्रो भयो क्या, झाम्तामा पुरै अट्केर जब यति सानो डोको भर्न नि कस्तो टाइम लाग्यो। भैँसीवालाहरूले भैँसी लगिसके साथीहरू, सँगै गइन्थ्यो होला, मलाई ढिला भयो क्या। ल साथीहरू अब यस्तै रह्यो आजको भ्लग। के कस्तो लाग्छ होइन, कहाँदेखि हेर्दै हुनुहुन्छ साथीहरू। ल आजको भ्लगबाट चाहिँ बिदा हुनुपर्छ ल। साँझ पनि परिसक्यो, अब घर गएर फेरि भैँसी आएपछि दुहुन पर्यो। सासु हुनुहुन्न, त्यही भएर केटाकेटीको भरमा छोडेर हिँडेको छु कि म फेरि घर। अनि त्यही भएर ल साथीहरू बाई बाई।